वास्तविक सहकारी पीडितको पैसा कहिले फिर्ता हुन्छ? 88 अरब खाने झुन्डहरू कहाँ कहाँ छ? त्यसको लिडरसिप लिएर रवि लामिछाने अब सडकमा आउनु पर्यो। जनता सडकमा छ, गाउँमा छ, टोलमा छ। ती मान्छेहरूले साग बेचेको, मुला बेचेको हो, अब गर्नु पर्यो, हो अब गर्नु पर्यो। रवि लामिछानेले अब गर्नु पर्यो।
हामी यति बेला काठमाडौँ जिल्ला अदालतको अगाडि छौँ र हामीसँग रवि लामिछानेको समर्थनमा रवि लामिछानेलाई स्वागत गर्न आउनुभएको अजय श्रेष्ठ हुनुहुन्छ। उहाँसँग पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्छौँ। अजय सर, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
पछिल्लो समय रवि लामिछानेको स्वागतको निम्ति तपाईँहरू दिउँसोदेखि यहाँ हुनुहुन्छ, विभिन्न किसिमका धक्कामुक्कीहरू पनि भए। केही समय अगाडि मात्रै रवि लामिछानेलाई 60 लाख धरौटीमा छाड्ने भन्ने किसिमको आदेश आयो। यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ हजुरहरूले?
साँच्चीकै रवि लामिछानेसँग तिनवटा अप्सन थियो, राज्यसँग एउटा मात्रै अप्सन थियो, सरकारसँग एउटा मात्रै अप्सन थियो। त्यो हो रवि लामिछाने तपाईँको जेल चलान जाने पूर्वपक्षको लागि भन्ने मात्रै होइन। अर्को भनेको धरोटी, त्यसपछि साधारण तारिक अनि सफाई होइन। त्यो मध्ये तिनवटामा एउटा अप्सन पाउँछ भन्ने लागेको थियो र धरोटी नै 60 लाख खुलिएको छ भन्ने आयो होइन। अब जहाँसम्म लाग्छ 60 लाख धरोटी नखोल्नु पर्ने भनेर हामीले चाहिँ सोचेका थियौँ होइन। उहाँलाई साधारण तारिकमै छोड्नु पर्ने थियो जस्तो मलाई लागेको थियो होइन। तर जहाँसम्म लाग्छ
जति मात्रामा धरौटी लियो त्यो हेर्दै गर्दा त रविलाई भोलि दोषी साबित गर्ने आधारहरू प्रशस्त रहेछ भन्ने देखिएको हो भनिराखेको अवस्था छ।
होइन, किनभने तपाईँलाई अब यस्तो भइसकेको छ, उत्कर्ष रूपमा पुगिसकेको छ। आज 2.5 महिनादेखि यसरी लखेटेको लखेटेको, यसरी ल्याएको ल्याइयो, डेदेखि डे सबै, अब अर्को दिन के अर्को दिन के, यो सबै चाहिँ मान्छेहरूकोमा प्रश्नै प्रश्न प्रश्नै प्रश्न मात्रै खडा भएको बेलामा जहाँसम्म लाग्छ तपाईँको यहाँ मिल्ने भएको भए धेरै त म भन्दिनँ, 10 देखि 12 वर्षसम्म थुन्न मिल्ने गरी पठाउँथ्यो होइन। हामीले सोचेको पनि त्यही नै हो। हेर्नुहोस् है, हिजो चाहिँ साँच्चीकै मैले त 90% होप गरेको थिएन मैले पोखराबाट उहाँ छुट्छ होला भनेर क्या। जसरी उहाँ साबित नभइसकेपछि कसरी मिल्छ त भन्ने कुरा हो होइन। नभए छोड्नै पऱ्यो भए 65 लाख राज्यले जुन लिएको छ नि त्यो पनि त सरकारी उसमा चाहिँ बस्या हो नि त होइन। त्यो चाहिँ भोलिको दिनमा उहाँले सफाइ पाएपछि त्यो पैसा स्वतःस्फूर्त फिर्ता हुने पैसा हो नि त।
पनि अथवा नपाएर उहाँले कानुनी प्रक्रिया पुरा गर्नुभएपछि त्यो रकम त फिर्ता हुने रकम हो, त्यति ठुलो विवाद गर्नुपर्ने कुरा होइन। तर पनि कानुनविदहरूले के भन्छन् भने यति ठुलो धरौटी लिनुलाई चाहिँ रवि लामिछाने दोषी हुने आधारहरू अदालतसँग प्रशस्त छ, त्यो उनीहरूले चाहिँ यति ठुलो रकम चाहिँ लिएको हो भन्ने ढङ्गबाट विश्लेषण गर्छन् कानुनविदहरू। के हुन सक्छ सर यसमा?
होइन, कानुनी विधिहरूले जुन खालको विश्लेषण गर्नुभएको छ 60 लाख, अब यो चिज पनि त तपाईँको 1 करोडको लागि गएको होइन नि त। आज राज्यको त 88 अरब हो नि त होइन। 88 अरबको कुरामा चाहिँ उहाँहरूप्रतिबाट 1 अरब चाहिँ 40 करोड हिनामिना भयो भन्ने कुराको चाहिँ अहिले छानबिन भइराखेको हो नि त होइन। भनेपछि 1 अरब भने त 100 करोड भयो क्या, 40 करोड त्यो भयो भनेपछि रवि लामिछानेको पक्षमा तपाईँको 60 लाख धरोटी खुल्नु भनेको त साधारण नै हो जस्तो मलाई लाग्छ होइन। त्यो एमाउन्ट ठुलो छ नि त होइन। अनि त्यसले गर्दाखेरि पनि ठोक्नु मिल्ने हाल्नु मिल्ने केही पनि बाँकी राखेको थिएन। उहाँहरूको चाहना भनेको साँच्चीकै रवि लामिछानेलाई सडाउने नै थियो होइन। तर साँच्चीकै सम्मानित अदालतलाई एकदमै सम्मान दिन चाहन्छु म होइन। र तपाईँको चाहिँ पोखरा काशी जिल्ला अदालतलाई पनि एकदमै सम्मान दिन चाहन्छु। न्याय नमरेको यो देशमा साँच्चीकै जसले जसरी ठोक्नु मिल्छ, जुन हिसाबले चाहिँ तपाईँको रवि लामिछानेलाई आज यहाँसम्म ल्याइएको छ, उहाँहरूको कसरत कहीँ पनि केही पनि बाँकी चाहिँ थिएन होइन। र साँच्चीकै भन्ने हो भने आज यो अजय श्रेष्ठ बालेनको पक्षमा बोल्दै आएको 13-14 महिनादेखि होइन, किन म आज चाहिँ रवि लामिछानेको पक्षमा आएको? म त कुनै पार्टीको सदस्य पनि होइन, म चाहिँ त्यो पार्टीमा आबद्ध मान्छे पनि होइन, म एउटा स्वतन्त्र मान्छे हुँ। तर एकदम दिल दुखेको छ साँच्चीकै एउटा नयाँ मान्छेलाई, एउटा देशलाई अन्याय भयो होइन।
न्याय भयो भन्ने तपाईँको तर्क हो?
एकदमै तर्क 100%।
रविमाथि न्याय भयो, अदालतले सही काम गर्यो भन्दै गर्दा यति बेला सहकारी पीडितहरू चाहिँ बडो निराशामा छन् है। हाम्रो बचतहरू चाहिँ सिद्धिने भयो, डुब्ने भयो, जसले खाएको यति बेला रविलाई पनि उहाँले सहकारी ठक्कै नजरले हेरिराख्नु भएको थियो। रविलाई छोडिसकेपछि हाम्रो बचत रकम चाहिँ फिर्ता हुँदैन भन्ने ढङ्गबाट बडो अन्यल भइराख्नु भएको छ। पोखराका बचतकर्ताहरूले त विभिन्न माध्यमबाट त्यो जताउनु पनि भयो, काठमाडौँमा पनि भोलि त्यही किसिमको नैराश्यता आउला। के भन्नुहुन्छ सर यो बारे चाहिँ तपाईँ?
ठ्याक्कै तपाईँले सही प्रश्न उठान गर्नु भएको छ कि यहाँ रवि लामिछाने व्यापकै हामी रवि लामिछानेलाई मात्रै बचाऊ, रवि लामिछाने मात्रै निर्दोष छ, उहाँलाई साबित गर, भित्र हाल्नु हुँदैन भनेर म आएको होइन नि त। म चाहिँ बाल यो 88 अरब खाने मान्छे चाहिँ खोइ त, यो डे वानदेखि मैले खास अभियानै यही सुरु गरे हो क्या। त्यसले गर्दाखेरि अहिले म यहाँ आएको कारण चाहिँ बाँकी 88 अरब खानेलाई अब कहिले खोज्ने? ठिक, अब जस्तो यहाँबाट आज छुटिसकेपछि रवि लामिछाने दाईलाई चाहिँ रूपन्देहीमा लाने कि कहाँ लाने कि भन्ने पनि कुरा छ होइन। जहाँसम्म लाग्छ अब सबैभन्दा ठुलो आइरन गेट भनेको पोखरा नै हो, सबै चाहिँ तपाईँको चाहिँ भएको मुद्दाहरू त्यहीँ लगाइएको थियो, त्यहाँबाट उहाँ आइसक्नु भएको छ भने अनि के हो कसो हो, राजधानीमा पनि ठुलै छ कुरो चाहिँ होइन।
तपाईँ यहाँनिर बिहानदेखि हामीले हेऱ्यौँ रविको पक्षमा नाराबाजी भए, तर बचतकर्ताको पक्षमा कोही पनि बोलेन।
किनभने
बचतकर्ताको पक्षबाट वकालत गर्ने वकिललाई त यहाँ रामदुलाई भयो, हेर्नुहोस् त कति अन्याय। रविको यो जुन विपक्षमा उजुरीकर्ताहरू छन्, जाहेरकर्ताहरू छन्, उनीहरूको रकम चाहिँ फिर्ता नहुने हुनुपर्छ उनीलाई त कुटियो नि यहाँनिर कुटपिट भयो।
सबभन्दा पहिले होइन बेटर कुरा त्यही गर्नुभयो क्या, भनिहाल्यो नि। यहाँ म रविको झोले होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको झोले पनि होइन, म कार्यकर्ता पनि होइन, म केहीमा आबद्धै छैन कसम चाहिँ भन्ने हो भने क्या। तर मेरो भनाइ चाहिँ के हो भने चाहिँ गर्नु पर्यो होइन।
आज यहाँनिर रवि लामिछानेको हुन त देख्दै गर्दा रवि लामिछानेको विरोधमा भयो होला, तर सहकारीको बचतकर्ताहरूको पक्षबाट वकालत गरिराखेको एकजना अधिवक्ता, वरिष्ठ अधिवक्तामाथि यहाँ कुटपिट भयो, वरिष्ठ अधिवक्तामाथि यहाँ कुटपिट भयो, हेर्नुहोस् त ज्यानसम्म लिने अवस्था भयो। बचाउनको निम्ति यति ठुलो प्रहरीले कोसिस गर्दै गर्दाखेरि नि सक्ने अवस्था रहेन। त्यो हुँदै गर्दा त यहाँका जनताहरू पनि बचतकर्ताहरूप्रति चाहिँ संयम रहेनछन्।
हामीलाई राम्रोसँग थाहा छ, हेर्नुहोस् कानुनी व्यवसायहरू पनि राम्रै छ, थाहा छ क्या। अजय श्रेष्ठ एउटा व्यापार गरेर आएको मान्छे हो, थाहा छ। म विचारले भाइरल भएको मान्छे, कुनै क्यामेराले भाइरल गराइदिएको मान्छे होइन। आज म यहीँबाट मेरो आफ्नो फेसबुकबाट बोल्दा पनि म मिलियन मिलियन मेरो भाइरल, मेरो विचारले मान्छेले लिएको हो क्या। तर वकिल साहबहरू चाहिँ सानो नै कानुनी पेसा उहाँहरूको हो नि, व्यवसाय हो नि। तर उहाँ यहाँ चर्की चर्की बोल्नुको कारण यहाँ मैले यसो गरेँ उसो गरेँ ठोकेँ भनेको जति सक्दो उहाँलाई हेर्दाखेरि उहाँसँग त्यस्ता खालको भोलि चाहिँ पीडितहरू आउँछ अनि उहाँले कमाउँछ भन्ने पनि एउटा धारणा पनि हो नि त। जति सक्दो भाइरल हुनु परेको छ क्या उहाँलाई। भनेको अर्थ के हो भने साँच्चीकै आज 90% जनता तपाईँको चाहिँ पीडितको पक्षमा या रवि लामिछानेको पक्षमा देखिएको छ नि त। यहाँ सबै पार्टीका कार्यकर्ताहरू मात्रै छैनन् क्या, हामी जस्तो स्वतन्त्र मान्छेहरू पनि आएको छन् क्या। तर यति धेरै मान्छेले रिस साँधेर राखिएको छ यहाँ होइन। भनेको मतलब केही गर्नै नमिल्ने यो राज्यमा छ नि, जसले जे बोल्दा पनि मिल्ने। अर्को त अर्को डन त तपाईँहरूको यहाँ चाहिँ आएकै छैन होइन। त्यो सफल कि के भन्ने डन छ एउटा, म डन हुँ, यो देशको डन हुँ, म जस्तो मान्छेले मात्रै तलाउँछ भनेर भन्नुभएको छ नि। उहाँलाई स्वागत गर्न धेरैजना मान्छे बसेको थियो कि साँच्चीकै उहाँ डन रहेको छ भने आज यहाँ आउनु पर्थ्यो नि त उहाँ होइन। उहाँ आएर तपाईँहरूको मिडियामा दुई चारवटा शब्द राखेको भए उसलाई चाहिँ डन भन्ने हो क्या। अझै श्रेष्ठ जहाँ पनि जान्छ हो कि होइन। म जहाँ पनि जानु, जहाँ पनि भेट्न तयार छु। तर
यसरी जाहेरवालाहरूलाई अथवा रविको विपक्षमा उभिएकै कारण कसैमाथि कुटपिट हुनु त यो त असंवैधानिक कदम भएन र भनेको।
यस्तो यो चाहिँ कस्तो हो भन्ने
दिनेश त्रिपाठीमाथि आज जसरी कुटपिट भयो नि, यो त राम्रो भएन नि, असंवैधानिक कदम भयो, यो त अलोकतान्त्रिक भयो नि।
होइन होइन, यो हामीले त्यसो भनेकै छैनौँ क्या। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छे हो, रिसको आवेग हुन्छ हेर्नुहोस् है। साँच्चीकै सुरक्षा फौजहरू त्यति धेरै हुनुहुन्थ्यो होइन। साँच्चीकै आज अलिकति ढिलो चाहिँ सुरक्षा फौजहरू त्यहाँ जानुभएको हो होइन, किनभने म त सँगै छु नि त। अलिकति ढिलो उहाँहरूले जानुभयो, यदि उहाँलाई कमसेकम 20 मिनट मात्रै ढिलो भएको भए उहाँलाई धेरै हुनसक्थ्यो क्या आज, किन धेरै चोटपटक लाग्न सक्थ्यो, के के हुन्थ्यो हुन्थ्यो, हताहतै हुन्थ्यो क्या।
धेरै चोटपटक लाग्यो
भनेको अर्थ के भने मान्छे अब के गर्ने, एउटा सबभन्दा नराम्रो कुरा भनेको पब्लिक धुलाई हो क्या। पब्लिक धुलाई भन्ने चिजमा यस्तो हुन्छ कि उसले पनि एक थप्पर, उसले पनि एक थप्पर, उसले पनि एक थप्पर हान्नु खोज्छ क्या। अनि यहाँ 200-400 मान्छेको 200-400 थप्पर खानु पऱ्यो, के हुन्छ मान्छेको अवस्था त्यो बेलामा ऊ आफैले बस्ने हो होइन। तर एउटा कुरा चाहिँ के हुन्छ भने हामीले सर्ट देखेको चाहिँ म त हिसाब किताब चाहिँ गरेको थिएन हेर्नुहोस् होइन। मैले चाहिँ उहाँ अहिले धेरैले सोधेपछि दिनेश त्रिपाठी भनेर भन्नुभयो होइन, उहाँ चाहिँ उहाँको ब्यागमा गर्नुभएको छ अरे होइन। उहाँको अपोजिटमा गर्नको लागि त सरकारी वकिल काफी छैन र, सरकारी वकिलले गर्ने होइन र।
होइन, जाहेरवालाले आफ्नो पक्षमा हायर गर्न सक्छ नि त सर। फेरि
ठिक छ, जाहेरवालाले उहाँलाई हायर गर्नुभएको छ भने पनि छ नि। एउटा कुरा चाहिँ के हो भने हामी जस्तो एउटा स्वतः मान्छेले पनि साँच्चीकै मलाई भोलि तपाईँले भन्दै गर्दाखेरि यो अजय श्रेष्ठ पनि रवि लामिछानेले बचाउ गर्न आएको या पार्टीको झोले हुन थालेको या अर्थात् चाहिँ त्यहाँ भोलि गएर केही खान खोजेको या अनेक लालचना लाउन सक्छ नि त। भनेको अर्थ म के सिद्धान्तले आएको छु भने मलाई पुग्ने मसँग छ, मेरो छोराछोरी पढाउने मसँग छ, मलाई
यसमा मैले अलिकति रोकेर सोधेँ, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको लेटर हेडमा मनिष झा जो चाहिँ हालका प्रवक्ता हुनुहुन्छ, उहाँले हस्ताक्षर गरेर एउटा विज्ञप्ति जारी गर्नुभयो जहाँ चाहिँ त्यसै गरी कानुन व्यवसायीमाथि कुटपिट हुनु साह्रै नै अमानवीय व्यवहार हो, जो कोहीले कुटपिट गरेको होस् कडाभन्दा कडा कारवाही गर्छौँ र पार्टीभित्रको कार्यकर्ता रहेछ भने पनि हामी त्यसलाई कारवाही गर्छौँ भनेर ढङ्गबाट गरिराखेको छ। रासोपाको पनि त्यो नियत त होइन रहेछ नि त, कोही विपक्षमा भएकालाई कुटपिट गरोस् त्यसलाई हातपात गरोस् भन्ने नियत त होइन रहेछ। त्यो ढङ्गबाट कुटपिट गर्दै गर्दा जसले कुटपिट गर्यो त्यसलाई रासोपालाई समर्थन गरेको भन्न मिल्यो कि रासोपाको बदनाम गर्नको निम्ति कुटपिट गरेको भन्न मिल्यो, के हो यो?
अब यो प्रत्यक्षदर्शी चाहिँ हामी हौँ होइन। जस्तो हिसाबले यहाँ धेरै मान्छेहरू चित्त दुखाएर बसेकै मान्छेहरू छन् है।
चित्त दुखाउने मान्छेहरू यहाँ अगाडि हुँदा हुँदै पनि अनि घाउमा नुन छर्क्या जस्तो होइन, उहाँले आएर त्यो खालको व्यक्तिगत कुराहरू तपाईँहरूको मिडियामा त्यतिखेर बोल्नु पर्छ कि पर्दैन? यो त आगोमा घिउ हाले जस्तो हो नि त। यहाँ यसरी चाहिँ तनाव खेपेर बसिरहेको छ मान्छेले, रवि लामिछानेलाई के हुन्छ, बा यिनीहरूले पूर्वपक्षको लागि ठोकिदिन्छ कि या उसलाई जेलै चल, यो त क्युरियोसिटी छ नि। भर्खरै पो त यहाँ ढरोटी खोलेको छ त। योभन्दा अगाडि मान्छेलाई एकदम आज यो अजय श्रेष्ठ तातो न छारो केही छ त? बिहान 11:30 12 बजीदेखि म स्ट्यान्डमा यहाँ खुट्टामा चाहिँ तेल लाउने बेला भइसक्यो, दुखिएको दुखिएको छ मलाई, त्यो बेलादेखि म यहाँ बसेको छ। कारण भनेको कि हामीलाई चाहिँ रविप्रतिको मायामा रविले चाहिँ न्याय पाओस् भनेर भन्दै गर्दाखेरि एउटा मान्छे आएर त्यत्रो हुलदुङ्गाको अगाडि आएर ड्याङ्गै लाएर ए यस्तो उस्तो यहाँ के हुन्छ त्यो बेला के?
उहाँले बोल्नु भएको थियो रविको विरुद्धमा।
अनि उहाँले नबोलिकन त्यहाँ किन त? उहाँको इन्टरभ्यू त 5 मिनट जति लिइसकेपछि मात्र हातपात सुरु भयो उहाँले। किनभने उहाँले के सोच्यो भने ए जे बोल्दै हुन्छ, ए यिनीहरूको अगाडि म डनै हो, म खतरै वकिल हो भन्ने हिसाबले उहाँले बोल्दै गइसकेपछि उहाँले के शब्द उच्चारण गर्नुभयो त्यो भिडियोमा कैद होला, तपाईँहरूको भिडियोमा कैद होला होइन। त्यो चिजले गर्दाखेरि मान्छेलाई एकदमै टेन्सन भइसकेपछि कसैले हातपात उहाँलाई सुरु गर्नुभएको हो होइन। तर बदनियत कुनियत कुनै पार्टीबाट प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो चिजमा चाहिँ नाम फालौँ भनेर कसै आएको चाहिँ होइन, किनभने प्रत्यक्षदर्शी चाहिँ हामी छौँ क्या त्यो बेलामा चाहिँ।
ओके सर, यो कुरालाई छोडौँ। अब जे होस् यो घटना घटिसक्यो, नघट्न पनि त्यो भोलि पार्टीले र प्रहरी सङ्गठनले अथवा न्यायिक निकायले भोलि त्यसको निरूपण गर्ला। जस्तो कि यो भनिरहँदाखेरि रवि लामिछानेलाई 60 लाख धरौटीमा छोड्यो, पोखराबाट 65 लाख धरौटीमा छोड्यो। अब योभन्दा बाहेक पनि त बाँकी 3वटा जिल्लामा न्यायिक प्रक्रिया अझै बाँकी छ, उहाँको विरुद्धमा रहेको मुद्दाहरू बाँकी नै छ। उहाँले त्यसको कसरी प्रतिवाद गर्ने, यही ढङ्गबाट धरौटी बुझाउँदै जाने हो भने त्यत्रो रकम कहाँबाट ल्याउने, के गर्ने भन्ने किसिमका जिज्ञासाहरू पनि शुभचिन्तकहरूमा देखियो। सर, के हो यो?
यस्तो छ, सबैभन्दा कुरा त यो 3 करोड जनताले अहिले लगभग मैले फ्यान फलोइङको हिसाबले हेर्दाखेरि रवि लामिछानेको चाहिँ फ्यान फलोइङ एकदम उच्च रहेछ होइन। र मैले जसरी बालेन शाहको विषयमा बोल्दै गर्दाखेरि पार्टीको त केही होइन भन्ने लागेको थियो मलाई होइन, तर उहाँको पनि त्यस्तो रहेछ कि अब यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि मेन कुरा चाहिँ रवि लामिछाने छुट्नु पर्यो। रवि लामिछाने अब बाहिर निस्किसक्नु भएको छ, भित्र बसेर लड्नु र बाहिर बसेर लड्नुमा फरक छ कुरा होइन। त्यसले गर्दाखेरि उहाँको पनि अब हरेक कुराहरू उसले गरेको कुराहरू त आफूले प्रस्फुटन गर्न पाइयो नि त, बाहिर त यो चिज मैले गरेँ यो भनेर लड्न पाइयो नि त। अब भित्र त मान्छेले एकहोरो रूपमा सुनिदिने मात्रै गरिदिने मात्रै हो क्या। अब बाहिर बसेर उहाँ लड्दै हुनुहुन्छ, जसरी उहाँलाई चाहिँ भयो त अब 60 लाख त्यहाँ खोल्यो, 60 लाख यहाँ खोल्यो, 1 करोड 25 लाख त गइ नै सकेको छ होइन। अब तपाईँको अर्को तिनवटामा छ, 60 60 अर्को खोलिदियो भने के होला, हो कि होइन? भनेपछि यसो नीति हेर्दाखेरि हुन त अब हाम्रो नेताहरूको दिमाग त एकदमै सानो छ होइन, उहाँहरूको
होइन, रविलाई जुन धरौटी दियो, अब यहाँबाट पनि धरौटी दिइसकेको अवस्था छ। काठमाडौँबाट यति बेला रातको 7:30 बज्न लागिरहँदाखेरि हामी यहाँ बसेर कुराकानी गरिरहेछौँ। काठमाडौँबाट पनि धरौटी दिइसकेको अवस्था छ। पोखरामा धरौटी पाएको विरुद्धमा हामी सरकार चाहिँ उच्च अदालत जान्छौँ भनेर गृहमन्त्री रमेश लेखकले योभन्दा अगाडि नै आफ्नो कुराहरू जाहेर गरिसक्नु भएको छ। त्यो हुँदै गर्दा त अब रवि लामिछानेलाई कुनै पनि हालतमा छोड्न हुन्न, यसको विरुद्धमा हामी उच्च अदालत जान्छौँ भनिरहँदाखेरि यहाँको विरुद्धमा पनि तर अब उच्च अदालत जाने तयारी होला सरकार, के भन्नुहुन्छ यो चाहिँ?
होइन पाइयो त्यो त
सरकारी वकिलले मात्र होइन, गृहमन्त्री रमेश लेखक आफैले भन्दै हुनुहुन्छ हामी सरकार चाहिँ रवि लामिछानेलाई धरोटीमा छोड्ने आदेश विरुद्ध उच्च अदालत जाँदैछौँ भनेर उहाँले भनिसक्नु भएको छ।
धन्यवाद छ उहाँलाई होइन। अब यहाँसम्म पनि रवि लामिछाने चोकिसकेको रहेछ होइन, यहाँसम्म पनि आइसक्यो। किङ is back भनेको छ नि, लाइन is back भनिसकेको छ नि त होइन। वास्तवमा त्यही नै हो, उहाँ आउनु भइसकेको छ होइन। तपाईँहरूलाई जनताको साथ छैन, लेखकजीहरूलाई कसम चाहिँ जनताको साथ छैन। रवि लामिछानेलाई करोडौँ जनताको साथ छ, बुझ्नुभयो नि। कानुनको पनि जनतालाई रवि लामिछानेलाई साथ छ, कानुनले पनि तिमीहरूलाई पक भनेर बसिराखेको छ। बाध्यतामा आज निर्णय गरेर 60 लाख रुपियाँ पैसा चाहिँ खोल्नु परेको छ क्या। तर छातीमा हात राखेर न्यायाधीश साहबहरूले पनि सोच्नु भएको छ क्या, यो केटो निर्दोष छ तैपनि मैले 60 लाख रुपियाँ खोल्नु परेको छ भनेर छ नि। यो खालको दबाब त तपाईँहरूको पनि होला होइन। दिन तपाईँहरूको आउँछ, 60 लाख होइन तपाईँहरूलाई त नि जेलमा सडाउने हो, पुरै जेलमा सबैलाई अपाला आउँछ नि
रमेश लेखकलाई को को नाम तोकिदिनुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस्, को कोलाई जेलमा हाल्ने?
होइन। नाम त तपाईँलाई राम्रोसँग थाहा छ क्या, एमाले काङ्ग्रेस माओवादीमा कति छन् नेताहरू, कतिजना मान्छेहरू आज लागेका छन्, सबै मान्छे पार्टीको मान्छेहरू लागिरहेको छन् नि होइन।
होइन, हजुरले भन्नु है, धेरै राम्रा मान्छे नै छन् सर राजनीतिक दलहरूमा, परिवर्तनको निम्ति आवाज उठाइराखेका धेरै राम्राहरू पनि होलान्, ओझेलमा परेका होलान्, तिनीहरूको अवमूल्यन गर्न त भएन नि सर।
हजुर, एउटा कुरा के सुन्नुहोस् भने चोरको खुट्टा काट भन्छ, चोरले त उठिहाल्छ नि। बाँकी त्यहाँको चाहिँ तपाईँको चाहिँ चान्स नपाएर होइन, त्यहाँको 25% राम्रो छ भनेर मैले हिजोदेखि पहिलादेखि बोलिरहेको छु। 25% त्यहाँका नेताहरू राम्रो छ, 25% सबैलाई मैले एउटा बकेटमा हालेको छैन क्या। तर नामै लिएर बस्नेमा चाहिँ अहिलेका रमेश लेखक चाहिँ गृहमन्त्री हुनुभयो होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, गगन थापा नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ होइन। यो लडाइँ त उनीहरूको हो नि त, प्रतिशोध त 100% नै हो नि। साँच्चीकै बालेन अहिले साँच्चीकै तपाईँको रवि लामिछानेलाई चाहिँ बाटो खनेर ल्याएको छ नि, भिर पहरा पनि काटेर रवि लामिछाने त्यो बाटोबाट ल्याएको र यहाँसम्म ल्याएको हो क्या खास होइन। त्यो बाटोबाट ल्याउनु त उनीहरूलाई सजिलो छ नि, किन रवि लामिछानेको बाटो त खनेर क्लियर गरिरहेको छ। अब त्यो बाटोलाई यिनीहरू सरर ल्याउँदा सम्पत्ति शुद्धिकरण भन्ने कुरो के हो? यो कुरो यिनीहरू सबैलेबाट सुरु गरौँ न त। साँच्चीकै सबै नेताबाट कार्यकर्ताबाट तपाईँको चाहिँ यहाँ बालवालादेखि लिएर सबैको चाहिँ सम्पत्ति शुद्धिकरणबाट सुरु गरिदेऊ, पुलिसको प्रहरीदेखि तपाईँको आइजिपीसम्म गरिदेऊ, साँच्चीकै तपाईँको चाहिँ हरेकको सम्पत्ति शुद्धिकरण भन्नेबाट सुरु गरिदेऊ। यिनीहरूको छ नि धेरै होइन, 3 महिनाभित्रमा सबैको डाटा निस्किसक्छ क्या। अनि आउने ठाउँ चाहिँ रवि लामिछाने त यसरी तिमीहरूले चाहिँ लकटी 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 लेखेर ल्याएर हामी जनताको कमसेकम साथ पाएको छ उहाँले होइन, न्यायालयको पनि साथ पाएको छ भनेर भन्छु क्या। साँच्चीकै तपाईँको एउटाबाट फैसला आएपछि हरेक कुरा सदर हुन्छ क्या। किन त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्कै मुलुकबाट आएको हो र उच्च अदालतमा चाहिँ तपाईँको न्यायाधीश होइन, उहाँले चाहिँ अर्कै किताब पढ्नु भएको र त्यही ढड्डा पढेर त्यही दफा पढेर त्यही गरेर फैसला गर्ने हो नि। भोलि सदर गरिदिन्छ नि, भोलि जताबाट पनि सदर गर्छ, लास्टमा सबै होलसेलमा ल्याएर खन्याउने चाहिँ यिनीहरूलाई नै हो क्या। जनताको साथ चाहिन्छ भन्ने कुरो थाहा पाउनु भयो नि तपाईँलाई। आज हेर्नुहोस् त यहाँ के मात्रै गर्दो रहेछ जनताले क्या। त्यो जनताको साथ मन जितेर बस्नुपर्छ। त्यही भएर राम्रो काम गर्नुहोस् भनेर भने हो। हामीले राम्रो काम गराउनको लागि रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क सम्पाङ जस्तोलाई बचाएर नै राख्छौँ। त्यस्ता विचार भएको लाखौँ नेताहरू अब हामी नेपालीहरू जन्माउँदैछौँ। त्यसले गर्दा तपाईँहरू अब छ नि, तपाईँहरूको दिनगन्ती सुरु भइसकेको छ, नजिक आइसकेको छ। कसम से तपाईँहरूलाई त अब के के हुन्छ, तपाईँहरूलाई कस्तो ठाउँमा लगेर तपाईँहरूलाई सजाय दिने हामी हिसाब किताब गर्दैछौँ क्या। अब
अब अन्तमा छौँ सर, जाँदा जाँदै अबको केही क्षणमा रवि लामिछाने न्यायिक हिरासतबाट आफ्नो कानुनी प्रक्रिया सकेर काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा छुटेर आउँदै हुनुहुन्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्तिहरू, उहाँका नेता कार्यकर्तालाई तपाईँ अजय श्रेष्ठको तर्फबाट केही सन्देश दिनु।
धन्यवाद। सबैभन्दा पहिला जनता कहाँ छ त्यहाँ हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले है, कहाँनिर गृहमन्त्री छ, कहाँनिर अर्थमन्त्री छ, कहाँनिर स्वास्थ्य मन्त्री छ भनेर फेरि त्यो ठाउँमा त्यो बुढाहरूसँग टाउको जुधाउनु गयो भने यो जनताको जति पनि साथ पाउँछ नि 2% पनि पाउँदैन। अब सकिन्छ तपाईँहरूको राजनीति होइन। जनताले बनाएको तपाईँलाई त्यहाँको सभासद, जनताले बनाएको त्यहाँ मन्त्री, जनताले बनाएको त्यो अस्ति सबै जनताले हो कि होइन? हिसाब किताब देख्नुभयो, जनतालाई बाइकट गर्दाखेरि साँच्चीकै आज अप्ठ्यारो पर्दाखेरि को आयो त यहाँ? जनता नै आयो नि त। यो जनता कहाँ रहेछ भन्दा रोडमा रहेछ क्या। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के भन्छु अहिले चाहिँ भने, तपाईँको घन्टी, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा अहिले पार्टी कार्यालयमा थन्क्याइदिनुहोस्। अब तपाईँ रोडमा आउनुहोस्। 88 अरब खाने, 3 खर्ब खाने त्यो लुटेराहरूलाई कसरी ल्याउन सकिन्छ यहाँ रोडमा? जनताले सबैले तपाईँलाई साथ दिन्छ, किनभने यहाँ त्यतिकै हामी आएको हो र 88 अरब खाने त्यो सहकारी पीडितको चाहिँ हामीले हिसाब किताब गरेर दिनु परेन। साग बेचेको पैसा जो 2 लाख रुपियाँ चाहिँ सहकारीमा राखेको छ भने उहाँको साउ ब्याजसहित फिर्ता हुनु पर्यो। अनि त्यही सहकारीमा 5 करोड राख्ने मान्छे पनि छ क्या, त्यसको चाहिँ केवाइसी छानबिन गर्ने कि नगर्ने? 5 करोड पैसा त्यो सहकारीमा राख्न कहाँबाट आयो? साग बेच्नेसँग त 5 करोड त हुँदैन होला। यस्ता मान्छेहरू चुप लाएर बसेको छ। कुरा बोलौँ सकिन्छ, नबोलौँ 5 करोड खाइसकेको छ। त्यो कालो धन हो कि सेतो धन हो, छानबिन गर्ने कि नगर्ने? यो चिजहरू रवि लामिछानेले लिडरसिप जनताको लिएर माइतीघर मण्डलमा अब आउनु पर्यो। जम्मा 5 दिन रेस्ट गर्ने टाइम उहाँलाई, उहाँ अब साँच्चीकै त्यो सहकारी पीडितको रियालिटी, त्यो पीडितको चाहिँ अब हामीले
छुट्ने बित्तिकै त्यसरी आन्दोलनमा आउन सक्नुहुन्छ र उहाँलाई बाँकी रहेका चितवन, पर्सा, त्यसै गरी बुटोल, रूपन्देहीमा त उहाँको मुद्दा
मैले भनेको छु त्यहाँको सबै त सकिन्छ, अब सकिन्छ नि त। किनभने तपाईँको मैले भनिसकेँ नि त, मेन आइरन गेट भनेको पोखरा हो, त्यसपछि काठमाडौँ हो। काठमाडौँको पनि जिल्ला अदालतबाट यो फैसला आइसकेको छ क्या। बाँकीमा तपाईँको यो राजधानीमा उहाँ बस्नुहुन्छ नि त, उहाँले रियालिटीमा कारोबार गर्दाखेरि सहकारी ब्याङ्क सबैको त यहाँबाट त रियालिटी हुन्छ नि। अब रूपन्देहीमा चाहिँ तपाईँको ओरिजिनल पुग्यो होला, त्यो त झन् हुँदै हुँदैन। त्यहाँ त मलाई त यहाँ 4 दिन लड्काएको छ भने त्यहाँ एक एक दिनमा सकिन्छ। त्यहाँ एकदम कम कम चान्सै छैन, त्यहाँ भित्रबाट भित्र उहाँ जाने चान्सै छैन। 100-200% मैले ठोकेर भनेर भन्छु होइन। त्यहाँबाट निस्किनुहुन्छ, उहाँ रेस्ट गर्नुहुन्छ, 15-20 दिन कति रेस्ट गर्नुहुन्छ। त्यसपछि हामी जस्तो जनतालाई सडकमा राखेर नेपालमा भ्रष्टाचार कहाँ कहाँ भएको छ, के के गर्छ, तपाईँलाई यो भित्र हाल्ने झुन्डहरू को को छ, त्यो झुन्डलाई जनताको साथमा लिएर रोडमा लतारेर ल्याएर पछाड्ने हो। अब तपाईँले, हामी साथ दिन्छौँ तपाईँलाई, त्यत्तिको लागि मात्रै हो, अरू के भन्छ। हस् त, नमस्ते नमस्ते नमस्ते।